बाबुलाई चिया लिएर जानु हुँदैछ।
लु अब ज्वाइँको चिया।
चाहिँ के के पाक्छ भन्दा चाहिँ यसरी बनाएर प्याक गरेर आएको लामो लामो छ। यता चाहिँ मेरो माते। अनि अब मेरो माइतको के देखाउँ तपाईँहरूलाई। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ छु म माइत, र माइतदेखि चाहिँ आज ब्लग सुरु गरेको छु होइन। र आज हजुरहरूलाई म माइतको नजारा देखाउँछु है। हामीहरूको माइतको घर अगाडि चाहिँ यस्तो खुला मेला खेत छ, जो कि अब धान खेती हुँदा चाहिँ पहेँलै हुन्छ होइन। जब पहिला लगाइन्छ त्यतिखेर चाहिँ हरियो हुन्छ। र बाटोको छेउमा हामीहरूको घर छ हो। यो चाहिँ हो मेरो माइत घर। सो हिजो आइपुगेको होइन, र बिहान बिहान अब ब्लग सुरु गरेको छु। र हजुरहरू कस्तो के हुनुहुन्छ, आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, र म पनि सन्चै छु। र माइतमा आइसक्दा त झन् कस्तो कस्तो खुसी लाग्छ नि होइन। र यो चाहिँ हो मेरो माइत घर है। र अनि उतातिर अब म भाउजूहरूलाई पनि देखाउँछु, आमाहरूलाई पनि देखाउँछु। ब्लगमा हेर्दै गर्नुहोस् है, मेरो आमा भाउजू के के गर्नुहुँदैछ। र हिजो पनि अब आउँदा ओर्दा बेलुका भयो, त्यत्तिकै मैले ब्लग पनि गर्नु पाइनँ होइन। र अब गलेको पनि थिएँ, त्यसैले मैले आयो ब्लग पनि गरिनँ। अनि यता चाहिँ सासू बुहारी गन्थन गर्दैछन्। यता चाहिँ हुनुहुन्छ मेरो भाबीजी, भाउजू
नमस्ते फ्याफुला सबैजनालाई।
थपुला। ल भाउजूले चाहिँ एकदम बिहान बिहान स्पेसल चिया बनाउनु भयो,
स्पेसल चिया लाँदैछु यहाँ ज्वाइँलाई भनेर।
जय बाबुलाई चिया लिएर जानु हुँदैछ।
लु अब ज्वाइँको चिया फेभरेट।
अनि यता चाहिँ ओ मेरो मातेको कम्मर दुखो आए भन्नुहुँदैछ। यता चाहिँ मेरो माते गुड मर्निङ भन्नु।
Good morning, thank you.
Thank you. अनि मेरो मातेले चाहिँ यता आटा गुनेर रेडी गर्नुभएछ अब रोटीको लागि होइन। अनि यता चाहिँ सब्जी पाक्दैछ। र मेरो माइत चाहिँ यस्तै छ है साथीहरू। अनि अब मेरो माइतको के देखाउँ तपाईँहरूलाई, मेरो माइतको आज देखाउँदैछु तपाईँहरूलाई फ्याक्टरी। र मेरो दादाले चाहिँ बिस्कुटको सानो सानो फ्याक्टरी पनि खोलेको छ, जो कि यहाँ भाइहरूले पुरा प्याकिङ गर्दैछ होइन, हेर्नुहोस्। अनि हाम्रो दादाको फ्याक्टरीमा चाहिँ के के पाक्छ भन्दा चाहिँ यतातिर चाहिँ क्रिम बन पाक्छ होइन। क्रिम बन भाइले प्याक गर्दैछ, उता बन पनि छ। अनि यतातिर यो जेली बन होला सायद, ब्रेड, यस्तो निम्कीहरू पनि बनाउँछ होइन। निम्की बन, क्रिम बन र यसरी प्याक गरेर अनि फेरि दादाले चाहिँ गाडीमा हालेर ठाउँ ठाउँमा लगेर दिन्छ। र यो चाहिँ हो दादाको सानो सानो बिस्कुट फ्याक्टरी, जो कि अब यहाँ मेसिनहरू छ होइन। यो चाहिँ अब मैदाहरू गुथ्ने मसिन हो। अनि यिनीहरू पनि अब के के होला खै, मलाई त त्यतिर आइडिया छैन यो सबको। यसमै अब बनाउँछ बनहरू भयो होइन। अनि पकाउने चाहिँ यो होला, यसमा चाहिँ पकाउँछ। र अब यहाँ बनाउने सामग्रीहरू पनि राखेको छ होइन। अनि चाहिँ यता चाहिँ अरू के के बनाएर राखेको रहेछ भन्दाखेरि चाहिँ निम्किनहरू यसरी बनाएर प्याक गरेर राखेको छ होइन। यतातिर चाहिँ छ भुजियाहरू हो, यस्तो छ, यस्तो ब्रेडहरू पनि बनाउँछ। र अब दादाले यसै चलाइराखेको छ। र सानो सानो सेन्टरमा दोकान पनि छ, त्यहाँ पनि बिक्री गर्छ, तर ठाउँ ठाउँमा लगेर पनि बिक्री गर्छ होइन। र माइत घरमा चाहिँ अब आयो भने चाहिँ क्रिम बन, ब्रेड बन खाएर चाहिँ वाक्क हुन्छ, खाँदा खाँदा हेर्नु मन लाग्दैन। त्यही हो, अब बेसी देख्दाखेरि खानु पायो भने मान्छे मात्तिन्छ भन्छ नि त, त्यस्तै भनौँ न। अनि मेरो माइत घरको तपाईँहरूलाई म बारी देखाउँछु है, आजको ब्लगमा म सबै देखाइहाल्नु पर्यो। अनि यता चाहिँ छ घरको बारी, यहाँ चाहिँ सबै तामुल बारीहरू छ। यता चाहिँ सबै तामुल बारी छ होइन। अनि पहिला त यहाँ आपाले धेरै खेती गर्नुहुन्थ्यो यो बारीमा, अहिले तामुल लगाइकन चाहिँ अहिले खेती सबै बन्द भएको छ होइन। र मलाई चाहिँ यहाँनिर एउटा अचम्मै लाग्यो, आपाले चाहिँ बैगुनको बोट रोप्नु भएको रहेछ, दुईटा बैगुनको बोट रहेछ। हेर्नु न यहाँ बैगुन कति लामो लामो छ, आम्मामा के हो यो, यत्रो लामो लामो बैगुन फलेको रहेछ। यहाँ हेर्नु न, ए कत्रो बैगुन। बोट चाहिँ मैले दुईटा मात्रै छ, एउटा यहाँ बोट छ अनि अर्को चाहिँ यहाँ बोट छ। तर यस्तो लटरम्मै लागेको छ नि बैगुनहरू, हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु न, कति लामो लामो बैगुन। र पहिला त हाम्रो आपा धेरै खेती गर्नुहुन्थ्यो होइन, यस्तो टमाटरको खेती, आलुको खेती, मुला गाजर सबै खेती गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ अब बुढो पनि हुनुभयो होइन, अलिक बिमारी पनि हुनुहुन्छ, त्यसले गर्दा चाहिँ यस खेतीहरू चाहिँ गर्नुहुन्न। अहिले चाहिँ आपा यस्तै दोकानमै बस्नुहुन्छ। र बारीमा पनि अब त्यसै किन खाली राख्ने भनेर चाहिँ अहिले सबै तामुलको रुखै रुख, तामुलको रुखै रुख छ हो। तपाईँहरूलाई चाहिँ माइत घरको यसरी नजारा मेरो ब्लगको द्वारा देखाइरहेको छु होइन, र हजुरहरूले इन्जोय गर्नुभयो होला। आशा गर्छु कि हजुरहरू सबैजनाले इन्जोय गर्नुहुन्छ। र हामीहरूको घरको अगाडि चाहिँ बाटो हुनाले गर्दा चाहिँ केटाकेटीहरूलाई चाहिँ एकदमै धेरै डर होइन, गाडीहरू पनि एनी टाइम कुदिरहेको छ। त्यसको लागि अब नानी केटाकेटीहरूको लागि चाहिँ डर छ। तर अब घर छेउमा बाटो हुँदा चाहिँ अलगै मजा आउँछ होइन, राम्रो लाग्छ, मान्छेहरू हिँडिरहेको देख्न पाइन्छ, खुसी लाग्छ। तर अब नानी केटाकेटीको लागि डर अनि धुलो मैलो, धुलोले गर्दाखेरि घरहरू पनि सबै धुलै मैलो हुन्छ, त्यो चाहिँ अलिकति अब उतो हुन्छ। अब यो नानीहरूको स्कुल जाने पनि बेला भयो, नानीहरू स्कुल पनि जाँदैछ हो। बाटो अगाडि यसरी नानीहरू हिँडेको, मान्छेहरू सबैजना यसरी हिँडेको देख्दा अलगै रमाइलो लाग्छ होइन, भन्नुहोस् त। र यस्तै छ मेरो माइत गाउँ चाहिँ। सो अब के भन्नु तपाईँहरूलाई, यस्तै उस्तै छ। अब भाउजूले खाजा बनाउनु हुँदैछ, खाजामा चाहिँ अब रोटी बनाउनु हुँदैछ होइन। अब रोटीहरू खाने, खाजा खाएर अनि एकछिन उतातिर आफ्नो आफन्त मान्छेहरूको घरतिर यसो घुम्नु जाने होइन। र हिजो पनि हामीले टिका चाहिँ लगाइनौँ, अब आउँदा आउँदा राति भयो, अनि अलिक पछि टिका लाउने, टिका लाएर अनि चाहिँ हामी घर आज नै फर्किनेछौँ। र यो चाहिँ मेरो बिहानको अपडेट, बिहानको मिनी ब्लग भनौँ के भनौँ, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। मन पर्यो भने सबैजनाले
Like, comment and share.
उहाँ भाउजू र मेरो चाहिँ उमेर एकदम बराबरको उमेर हो होइन। उहाँ त मेरो भाउजू होइन, पहिला त सोल्टिनी हुनुहुन्थ्यो, सोल्टिनीलाई हाम्रो दादाले बिहा गर्नुभएको। र पहिला त हामी त एकदम एउटै जग्गामा खेल्ने, एउटै जग्गामा खाने सुत्ने यस्तो खालको थियौँ। अब मार्बल खेल्ने, धुलो खेल्ने यस्तो खालको।
Marble खेल्दै
अहिले त भाउजू हुनुभयो, केही छैन, खुसी लाग्छ।
तलै छ।
ल सबैजनालाई अब कस्तो के लाग्छ कमेन्ट गर्नुहोस् है। Bye bye.